जय पञ्चकोट धाम। अहिलेसम्म त ठिकै चलिरह। कस्तो हुँदो रहेछ झाडिया त हाल्ने होइन के रे। So hey guys, what's up, good morning and welcome back to the another vlog of Gravity. आज ग्राभिटीको भ्लगमा खै त बाइक, आज यो उकालो त खुट्टाले आन्दैछ भन्दा बाइक भएको छ अलिकति बिमारी। सो बाइकलाई बनाउनको लागि मैले वर्कसपमा छोडेको थिएँ र अझ केही कामहरू गर्न बाँकी नै छ। सो अब गएर त्यसलाई चाहिँ मेन्टेन गर्न छ। अस्ति खोल्सामा खसेपछि अनि पानीले पनि राम्रो खायो, त्यसपछि चाहिँ बाइक अलिकति बिग्रिरहेको छ। सो त्यही भएर आज चाहिँ अब बाइकलाई अलिकति मेन्टेन गर्नु छ, के के कुराहरू, अब टायरहरूदेखि लिएर इन्जिनको पनि साउन्ड आइराखेको छ। त मैले एउटा नयाँ कुरा पनि देखाउँछु तपाईँहरूलाई। एउटा टायर पकाउने भन्ने टेक्निक हुँदो रहेछ। एक दुईवटा प्वाल परेको टायरलाई चाहिँ हामीले पकाएर फिक्स गर्न सकिँदो रहेछ। सो let's check कस्तो हुन्छ, त्यसरी चलाएको टायर कति समय टिक्छ पनि त्यो पनि थाहा हुन्छ। Handsome mechanic in the city, के भन्छ मेरो बाइक, के छ खबर, ठिक छ? के भन्छ मेरो बाइकले? बाइक यहाँ छ गाइस, टक्क बाह्रमा। अब यसलाई चाहिँ अलिकति बेटर दिन छ, बेटर लुक्स पनि बनाउनु छ। यसलाई चेन्ज गरौँला भनेको, जति चेन्ज गरे नि उस्तै हो, बरु यसलाई नै ठिक छ भन्ने लाग्छ मलाई बेला बेला फेरि बनाउँदाखेरि। हिजो एडजस्टर बिग्रेको थियो र बनाएँ, आज चाहिँ अब अरू कुराहरू गर्न छ। सो आजको दिन टायर यस्तो छ है। अब टायर चाहिँ यहाँ छ एउटा, यो टायरलाई हाल्ने हो हामीले। यहाँ छ, देख्न सक्नुहुन्छ एमआरएफको टायर। र यसमा एउटा सानो समस्या छ, यो एउटा चाहिँ प्वाल परेको छ। यसलाई चाहिँ हामीले टायर पकाएर अनि त्यसपछि यसलाई चाहिँ युजेबल बनाउने भन्ने सोचिरह। सो टायर पकाउने भन्ने के रहेछ त्यो टेक्निक पनि बुझिन्छ। सो अहिलेलाई चाहिँ अब टायर रिपेयरिङ सेन्टरतिर जान्छौँ हामी। र टायर ओभरअल राम्रो छ, देख्न सक्नुहुन्छ, ग्रिपहरू पनि प्रोपर छन्। सो अब यसलाई चाहिँ यति एउटा समस्या हो, यसलाई चाहिँ हामीले बनाएर अनि यति नट नपाइएर पोखरा गएको गाइस यो उसको। अब यसलाई चाहिँ त्यहाँ हाल्न छ। यो उसको नट यो झ्याप्पै बिग्रिँदैन, बिग्रियो भने मैले यसमा वेल्डिङ गर्दै थिएँ, त्यसले गर्दाखेरि भाँचिरहेको छ क्या, त्यही भएर यसलाई चेन्ज गर्दैছি होइन।
हजुर।
हजुर, अहिले बाइकको लुक्स चाहिँ यस्तो छ गाइस, एउटा यो ब्राकेट यसरी भाँचियो, यो ब्राकेट यहाँ फेरियो, यो ब्राकेट कतिचोटि फेऱ्यो भने मलाई थाहा छ कि यो साइलेन्सर मोटो भएर नि हो कि, साइलेन्सर फेरेर म सानो साइलेन्सर हालिदिन्छु कि
ए साइलेन्सर छ त यार 180को मालडुङ्गामा यार।
हो, लिएर आएर 180को साइलेन्सर हालेर यसलाई राख्नुपर्छ क्या यार।
हो। जाऊँ।
गाउँका पुला गाउँका बारे म त यहाँ उता माथि सोधेर आएको यार।
झन् वही त
गाइज यहाँ बाटोमा ठ्याक्क उहाँको बाइक बिग्रेर रहेछ, गाडीमा लोड गर्न गाह्रो भएछ अनि मेरो आएको त्यस्तो भयो। अब जाने भएर मैले चाहिँ 150को साइलेन्सर, 150 है 180को यो साइलेन्सर, तर मैले यो साइलेन्सर हाल्ने यसो गरेको छु, कस्तो देखिन्छ हेरौँ। अब त्यो एप्रोविक एडजस्ट हाल्न चाहिँ मन परेन, किनभने साउन्ड रफ नबनाउने, तर साइलेन्सर चाहिँ सानो बनाउने।
लाइन त लाउँदैन गयो खै छ ढुक्क हात छ त।
हेरौँ न ओभरअल हेरौँ न हेरौँ। यस्तो हुन्छ साइलेन्सर, ठिक छ, अच्छा देखियो
राम्रो।
गाइस। पहिला यस्तो थियो साइलेन्सर होइन, यो आउँथ्यो लुक्स, आउँथ्यो यस्तो आउँथ्यो लुक्स, अनि यो रफ पनि थियो। अब यसलाई नि पछि काम त गर्नु पर्ला, तर अहिले चाहिँ त्यो हालौँ भनेर के लुक्समा त केही चेन्ज आयो गाइज होइन। लुक्स चाहिँ अब छोटो देखिहाल्यो, चेन्ज आइहाल्यो, तर अलिक फाल्ने जस्तो देखियो। तर 220मा 220कै साइलेन्सर राम्रो देखिन्छ क्या। अब यो साइलेन्सर बाइकको लुक्समै हराइसक्यो कि यो।
सानो भइसक्यो। साउन्ड हल्का अगाडिको पाटेर चाहिँ आइरह, यसको र त्यसको होल चाहिँ नमिल्दो रहेछ थोरै, तर लगभग लगभग यत्तिको चाहिँ साउन्ड आउने भए। ठ्यास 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 आवाज फालेको के अरे। जाम गाई कस्तो हुन्छ हेर यस्तो गरिदिन्छ ल। अहिलेसम्म त ठिकै चलिरह। कस्तो हुँदो रहेछ झाडिया त हाल्ने होइन के अरे। बाइकमा पनि लुक्स राम्रो देखियो जस्तो लाग्यो अहिले आएर। ठिकै छ अहिले अब यही केही समय यही हाल्दै चलाऊँ, त्यो साइलेन्सरलाई राखौँ पनि, अनि पछि बनाउनु मन लाग्यो भने बनाउँला। ओके गाइज let's go. बाटो फेरि यस्तो छ क्या डेन्जर यहाँ, अब आफ्नो जग्गा सुरक्षित त गर्नै पऱ्यो होइन, तर बाटो चाहिँ डेन्जर साँघुरो बनिदिइहाल्यो। सो गाइज म चाहिँ बाइकको पर्फर्मेन्स चेक गर्नको लागि हिँड्दैछु। त्यो हाम्रो साइलेन्सर चेन्ज गरिसकेपछि let's check. हामी चाहिँ अहिले चाहिँ ऊ पञ्चकोट गएर आउँछौँ गाइज टपमा। ओके पिकअप पनि राम्रै दिइरहेको छ होइन अहिले चाहिँ, त्यो जस्तो ठिकै हुत्त हुत्त फालिरह। अझै एक उहिले हानौँ नि त, बास यत्तिको चाहिँ हानिरह। नाइस, साउन्ड कस्तो आइरह। बास look at this view, oh my god, कस्तो टर्निङ रहेछ यार, सही के काटिछु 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 कट्दै गर्दैन। आया ओके let's go. बास यहाँनिर बाटो बिग्रेको थियो, बनाउनु भएको रहेछ। यहाँनिर थोरै अफरोड देखेँ मैले होइन, त्यो अफरोडमा हालेर ट्राई गरौँ न एकचोटि। जाता किधर है ये रास्ता, त्यो त बाइकै गाडी नै आउला जस्तो छैन त कहिले, नेभर। ओ my God, कहाँ आयो हामी? Where you come, where you came guys? ए घरमा ल्याएको बाटो पो रहेछ त त। आथा त त लौ बाख्री तिम्रो घर आइयो। ल घरमा आएको बाटो रहेछ गाइस, बाटो असिल देखेर हालिदिएको। डेन्जर चिप्लो त यार, छैट अड्क्यो बाइक, डेन्जर चिप्लियो यार बाइक। यताबाट झन् चिप्लिन्छ भनेर यताबाट हालिदिएको। हाइट कहाँ हालेछु भन्ने भयो त, कस्तो चिप्लेको यार, यतिकोमा त हिँड्नु पर्ने नि त। छैट बस अगाडि डुक 250 छ, यहाँबाट हो यताबाट, बस यताबाट म नि आएन यार। जाम जाम। आया उहाँहरू पञ्चकोट घुम्न आउनुभएको रहेछ। पञ्चकोट एउटा धार्मिक पर्यटकीय स्थल हो गाइस। सो उहाँ टपमा छ र हामी जाँदैछौँ। अगाडि दुईजना घुम्न आउनुभएको रहेछ। बस ओके let's go.
ला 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 ला, पिकअप डाउन भइसक्यो त बाइकको। क्लच प्लेट पनि जानी जानी बेला भएर रहेछ। सो अहिलेसम्म चाहिँ पर्फर्मेन्समा म not satisfied भन्न मिल्दैन। Let's go. ला हौ, यत्तिकै भाँचेको क्या bracket. So finally here we are on the top Panchkot. You can see the view. आउनुभयो आउनुभयो आउनुभयो, बस बस बस, यही हो पञ्चकोट। सो बाइक लिएर हामी पञ्चकोट आइसक्यौँ, पञ्चकोट धाममा। र अब चाहिँ हामी बाइकको पर्फर्मेन्सको कुरा गर्दाखेरि not so good not so bad. अब तपाईँहरूले भन्नुहोस् आफै होइन। मेरो हल्का क्लच प्लेट जान लागेको थियो, त्यही भएर पिकअप पनि अलिकति नदियो होला सायद होइन। तर अब उसको साउन्ड सुरुमा त अब इनिसियलमा त एकदम राम्रो थियो, जस आइरहेको थियो मजाले नै। अनि जब उकालो लाग्यो, उकालो लागेर तात्यो पनि होला, अनि क्लच प्लेट पनि अब सकिन लागेको रहेछ, जसले गर्दाखेरि पिकअप चाहिँ खासै बेटर दिए जस्तो चाहिँ मलाई फिल भएन, तर सायद त्यही नै थियो होला। सो अब चाहिँ हामी पञ्चकोट धाम यसो एकछिन घुमौँ। आइसकेपछि पञ्चकोट धाममा यसो भगवान्को आशीर्वाद लिएर अनि जाउँला। यहाँ छ हाम्रो पञ्चकोट धामको मुख्य मन्दिर, यहाँ देख्न सक्नुहुन्छ। र यहाँबाट देखिन्छ यस्तो राम्रो दृश्य। त्यहाँ हनुमानजीको मूर्ति छ। कार्ड लिएर आइछिन्। ए हे, पञ्चकोटमा हाम्रो रजनी केसीको खाजा घर। खै ल आउनुहोस् होला खाजा खान सबैजना, भन्नु त, भन्नु भन्नु,
आउनु र सबैजना खाजा खान,
खाजा खान पञ्चकोट आयो बेला हाम्रो घर आउनुहोस् भन।
सबैजना पञ्चकोट आएर हाम्रो घर खाजा खान आउनु।
ल हस्, अहिले पनि म अहिले जाँदाखेरि मेसो मिठो पनि बस्छु है। ओके ल हुनु, ल राख्नु, म थाहा पाउँछु अरूलाई दिनु है। नानी कति डाँटी र तिमी। आहा, पञ्चकोटको एकदम जस्ट फ्रेस हुने ठाउँ छ क्या, एकदम माइन्ड फ्रेस गर्ने ठाउँ छ यहाँ चट्ट होइन। पालपाली गाइज हो, पालपाली गाइज पञ्चकोटमा। काटेसी घुम्ती घुम्ती रोड, आहाई क्या राम्रो बागलुङ पञ्चकोट, हो बागलुङ पञ्चकोट। ल हस् दाइ, बाई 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 बाई। ओहो, हनुमानजीको मूर्ति कस्तो राम्रो देख्छ, हेर्न सक्नुहुन्छ। वाउ,
अब हाम्रो त ह्यान्डसेक पनि भयो होइन। बाबा तोल लिएर आएको क्या तपाईँ?
हजुर होइन भाइ, मैले ल्याएको, आउँदा आउँदै बाटोमा भेटिनु भएको।
तोल लिएर आएको ए?
देख्न सक्नुहुन्छ तपाईँहरूले। वाउ, टाढा भ्यू। केले तान्यो तान्यो माया सिरेटोले हान्यो। Look at this view. पञ्चकोटबाट तल देखिने दृश्य हो। जय पञ्चकोट धाम। कस्तो राम्रो देखिएको त। कालो बादल लाग्नु थाल्यो गाइज, अब झर्नुपर्छ। ओ माका कस्तो देखिने रहेछ त्यहाँ बजार।